सुख शान्ति मिडियाले आयोजना गरेको वरिष्ठ साहित्यकार, शीतका परिकल्पनाकार आदरणीय व्यक्तित्व पुष्कर अथक रेग्मीज्यूको एकल वाचन कार्यक्रममा उपस्थित रहनुभएका यहाँहरू सम्पूर्णमा सुख शान्ति मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हृदय ओछ्याएर हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम एउटा सुसेलीबाट यहाँहरूलाई स्वागत गरेँ मैले। गर्दै स्वागत, गर्दै स्वागत, कार्यक्रम सुरुमा गर्छु अब त। गर्दै स्वागत, गर्दै स्वागत, कार्यक्रम सुरुमा गर्छु अब त। कार्यक्रम सुरुमा गर्छु अब त। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै कार्यक्रममा अतिथि आसन ग्रहणतर्फ लैजान चाहन्छु। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ साहित्यकार तोयनाथ सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि अत्यन्त आदरणीय व्यक्तित्व भोजभक्त कणेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व सुख शान्ति मिडियाले आज विशेष कार्यक्रम गरेको छ। एक वर्ष पहिला पनि सुख शान्ति आधुनिक साहित्य परिषद र सुख शान्ति मिडियाले एकल वाचन कार्यक्रम गर्दै आइरहेको छ। फेरि पनि यही एकल वाचन कार्यक्रमलाई सुरु गर्न लागेको छ। आजको यस एकल वाचनका आदरणीय व्यक्तित्व पुष्कर अथक रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग उपस्थित रहनुभएका अतिथिज्यूहरू हाम्रो आदरणीय दिदी वरिष्ठ साहित्यकार समाजसेवी चन्द्र नेउपाने दिदीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय दिदी सरला ओझा दिदीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ नाम लेखे अनुसार मैले उच्चारण गर्नेछु। यहाँहरूको नाम तलमाथि भएमा क्षमा दिनुहोला। जमुना गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय बुवा पूर्व सेनानी टङ्कबहादुर खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेखा महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हो, बजाउनु पर्छ क्या। स्वागत भने सानो
यसै गरी गङ्गबु साहित्य समाजकी अध्यक्ष हाम्री आदरणीय दिदी द्वारिका कुइगेल दिदीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आदरणीय व्यक्तित्व आदरणीय वरिष्ठ साहित्यकार माधवानन्द ज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गङ्गा सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सानो धमालाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले छिटो छिटो नाम लिएको छु, आफ्नो पालोमा आएर खादा लाएर अगाडि आइदिनु होला। यसै गरी अमृता कौशलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विमला ढकाल समीक्षाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सपना देवकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गराई उहाँ खादामा बस्नुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी सरस्वती अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी सोना खड्का हो कि जस्तो लाग्यो नाम, ए सीमा खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ।
सीमा।
यसै गरी पुरुषोत्तम भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरे।
म एउटा कुरो चाहन्छु।
त्यसै गरी सावित्री पण्डितज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरे। र सुख शान्ति मिडियाका अन्तिममा
सत्यनारायण दाई, सत्यनारायण दाई
यहाँ नाम लेख्नु भयो भने आदरणीय दाजु, हाम्रो आदरणीय दाजु सत्यनारायण ढकाल दाजुलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मिरा पुडासैनीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। र अन्तमा सुख शान्ति मिडियाका प्रबन्ध निर्देशक दामोदर ढकाल दीपकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै
नमस्ते।
भने कार्यक्रममा राष्ट्रिय गानको लागि सबैजनाले उठेर राष्ट्रिय गान आज गाइदिनु होला सबैजनाले।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गायक तथा सङ्गीतकार विष्णु गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
माथि माथि है सर।
सबैजनालाई फेरि पनि हार्दिक धन्यवाद। कार्यक्रममा उपस्थित हुनुभएको हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्णलाई स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य राखिदिनु हुन सुख शान्ति मिडियाका प्रबन्ध निर्देशक दामोदर ढकाल दीपकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद छ। मिठो स्वरले कार्यक्रम चलाउनुहुन्छ आदरणीय दिदी सुशीला ढकाल अधिकारीज्यू। आज यस कार्यक्रमका सभापति आदरणीय व्यक्तित्व सदाबहार कवि आदरणीय तोयानाथ सुवेदीज्यू, यसै गरी प्रमुख अतिथि हामी उहाँलाई कन्सेप्ट क्रिएटरको रूपमा लिन्छौँ। उहाँको जुन यो माइन्ड भन्छ नि, त्यो चलाउने त्यो बुद्धले किसिमको पृथक क्षमता एउटा मैले पढेको थिएँ, सफल हुने मान्छेहरू अलग ढङ्गले त्यही काम गर्छन् भने जस्तो उहाँ त्यति मजाले कन्सेप्ट क्रिएट गर्नुहुन्छ। आदरणीय व्यक्तित्व भोजभक्त खरेलज्यू, पाल्पाबाट मैले उहाँलाई एउटा लेख लेखेको थिएँ पहिले, साहित्यिक सङ्घ संस्थाहरूको बादशाह भनेर। दुई दुईवटा साहित्यिक संस्थाहरूलाई यति मजाले उहाँले चलाउनु भएको छ। त्यसै गरी लेखेको लेखे उहाँका 2 दर्जनभन्दा माथि कृति छन् र शीत र त्रिशूलको परिकल्पना, विशेष गरी ऐतिहासिक आख्यानहरू धेरै लेख्नु भएको छ। उहाँले नलेखेको के होला र भन्ने जस्तो लाग्छ। नाम पनि अति राम्रो अथक पुष्कर अथक रेग्मीज्यू लगायत यहाँ हाम्रो द्वारिका दिदी, चन्द्रा दिदी, अब हामी सबै यहाँ पुरुषोत्तम सर, हाम्रो मिरा दिदीले कति मिठो चक्लेट खुवाउनु भयो, उहाँलाई चाहिँ एकचोटि सम्मानै गरौँ ताली बजाएर अघि उहाँ बाहिरबाट सबै हामी यहाँ गायक गायिका, हाम्रो आदरणीय साङ्गीतिक रूपमा सधैँभरि कमान्डिङ गरिरहनु भएको छ र छिटै हामीले हाम्रो यो पुस्तकालयमा प्रशिक्षण कार्यक्रम भनेर राखेका छौँ। त हामी धेरै कलाकार छौँ, त्यसकारण सुर कसरी सिक्ने त्यसको विधि विधानको बारेमा हाम्रो विष्णु गुरुङ सरले एक दिन हामी सबैलाई प्रशिक्षण दिनुहुनेछ। विष्णु गुरुङ सर लगायत अब मैले सबै नाम लिएँ भने सुशीला दिदीको जति नै पालो टाइम लाग्छ, त्यसकारण सबैलाई मैले हार्दिक र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज हाम्रो लागि सुखद दिन हो, सौभाग्यको दिन हो, किनभने एकल काव्य प्रवाह चाहिँ हामीले पहिले प्रत्येक हप्ता गर्थ्यौँ, तर बिचमा आएर त्यो रोकिएको थियो। र पाल्पा तानसेन बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हुनुहुन्छ उहाँ। यस्तो व्यस्त समयको बिचमा पनि त्यहाँमाथि अमरामृत भन्ने सरको अर्को आख्यान कृति, उपन्यास कृति निस्किने बेला भएको छ। त्यसै गरी उहाँका दुईटा संस्थाको वार्षिक उत्सव मनाउने बेला भएको छ। यस्तो व्यस्त समयमा पनि उहाँले हामीलाई समय दिनुभयो र आज हामी सबैले एउटा पाल्पाली माटोको सुगन्ध, साहित्यमा साधना र अनवरत रूपमा गरेको सिर्जनाका रसास्वादन हामीले गर्नेछौँ। र हजुरहरू पाल्पा कतिजना जानु भएको छ? म चाहिँ गइरहन्छु। पाल्पा गइसकेपछि पुष्कर सरलाई फोन गरेपछि बस पार्कसम्म कहाँ आइपुगिस्, के गरिस्, आउँदै यति पाहुनाहरूलाई केयर गर्नुहुन्छ उहाँले। हामी त्यति साह्रो गर्दैनौँ, किनभने अब बाध्यता व्यस्तता अथवा के होला। तर पाल्पाको लागि हामी सबैलाई त्यति माया गर्नुहुन्छ पुष्कर सरले। आजै कार्यक्रम सिधेपछि हजुरहरूले फेसबुकमा साथी बन्नु होला, फोन नम्बर लिनु होला, अनि तपाईँहरू पाल्पा जानुभयो भने पुष्कर सरलाई नबिर्सिनु होला। पाल्पा भएपछि प छ, अनि पुष्कर भनेपछि पनि प छ। त्यसकारण तपाईँहरूलाई सम्झिन पनि एकदमै सजिलो छ। यसकारण हजुरहरू पाल्पा जाँदाखेरि पुष्कर सरलाई सम्झिनु होला र आजका सृजनाहरू के कस्तो हुन्छ भनाइ नै छ। हामी असल वक्ता यति बेला मात्रै बन्न सक्छौँ जब हामी असल श्रोता बन्न सक्छौँ। त्यसकारण उहाँले वाचन गरिरहँदा म चाहन्छु हामीले सियो खसेको आवाज पनि थाहा पाउनेछौँ। त्यसरी हामी उहाँको कार्यक्रममा मन्त्रमुग्ध भएर उहाँका सृजनाहरूमा आफूलाई समाहित गर्दै हामी कार्यक्रम सुरु गर्नेछौँ। हाम्रो सम्पूर्ण उपस्थित आदरणीय व्यक्तिहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद दामोदर ढकाल दिपकज्यू। अब भने कार्यक्रमलाई समुद्घाटनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि भोजभक्त कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि र सभापतिज्यू पनि,
सभापतिज्यू र प्रमुख अतिथिज्यूले पानासमा बत्ती बालेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनु होला र विष्णु गुरुङज्यूले स्वागत गीत समुद्घाटन के छ गीत होला।
विष्णु सरलाई माथि
यहाँहरूमा मेरो हृदयबाट नमस्कार। म यहाँ हाम्रो सुख शान्ति मिडियाको डाइरेक्टरज्यूको आदेशअनुसार दीपाञ्जली पुष्पाञ्जली मन्त्र पढेर यहाँ समक्ष राख्न चाहन्छु। धन्यवाद। ओम शुभ करोति कल्याणम आरोग्य धन सम्पदा शत्रु बुद्धि विनाशक दीपकाय नमस्तुते। दीपो ज्योति परब्रह्म दीपो ज्योति जनार्दनम दीपो हरे तुमे पापम प्रभात दीप नमस्तुते। ओम शान्ति ओम शान्ति ओम शान्ति। प्रेमले भन मातृभूमि नेपाल आमाको जय, अर्थ भगवान श्री पशुपतिनाथको जय। ओम नारायण सुगन्ध पुष्पाञ्जलि त करोत भवानी च पुष्पाञ्जलि त मददत्त ग्रहण परमेश्वर। प्रेमले भन श्री दक्षिण काली आमाको जय। पुष्पाञ्जलि ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्त हृदय रविन्द्र भवम भवानी सहितम नमामि। मंगलम भगवान शम्भु मंगल ऋषभ प्रभोज मंगल पार्वती नाथ मंगलाय तनुहरि सर्वमंगल मांगल्य शिवे सार्वत साधिके शरण त्र्यंबके गौरी नारायण नमस्ते। गुरु ब्रह्म गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। प्रेमले भन आदरणीय समस्त सज्जन वृन्दहरूमा भजन सन्देशमूलक भजन हो, सुनौ। प्रेमले भनौँ आराध्य भगवान श्री पशुपतिनाथको जय। धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला धोका होला धोका होला है, धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा दिन्छन्। मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा दिन्छन्। त्यतिखेर जीवनमा धोका होला है। त्यतिखेर जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा। न त शङ्ख सन्तान साथमा, न त धन दौलत हातमा। आउँदा आमाको काखमा थियो, आउँदा प्यारो काखमा थियो, जाँदा एक्लै शमशान घाटमा। त्यतिखेर जीवनमा धोका होला है। त्यतिखेर जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। प्रेम भनौँ साँचे दरबारको।